हिमाली जिल्ला सोलुखुम्बुको लिखुपिके गाउँपालिका वडा नम्बर 5 मा रहेको भकान्जे टी स्टेट प्रालीले चिया कृषकहरूलाई सेयर तथा लाभांश बापतको रकम वितरण कार्यक्रममा कृषकहरूको माझमा आफ्नो भनाइ राख्दै हिमालयन प्रोजेक्ट नेपालकी कार्यकारी निर्देशक तथा भकान्जे टी स्टेट प्रालीकी सञ्चालक समितिकी सचिव जानकी खड्का।
चिया कृषकहरूले चाहिँ जति चिया लगाइराख्नु भएको छ त्यो कुरा एकदम राम्रो छ र आगामी दिनहरूमा पनि तपाईँहरूले बढाउँदै जानु पर्यो। तपाईँहरूको आफ्नै नर्सरी छ भने त्यसलाई पनि विस्तार गर्दै राख्नु पर्यो। घर छरछिमेकमा कसैको नर्सरी छ भने किनेर आफूले पनि बढाउँदै गर्नु पर्यो। र भोलिको दिनमा फेरि हामीले पनि केही लगानी गर्नेवाला छौँ नै। हामीले चाहिँ जुन चिया डेनमार्कमा बेच्छौँ एसी पार्क, उहाँहरूले चाहिँ नाफाको 100% नै फेरि कम्पनीलाई फिर्ता दिनुहुँदैछ। त्यसमा चाहिँ हामीले अर्को साल लगभग मेरो विचारमा 9-10 लाखदेखि 16-17 लाख पैसा चाहिँ हामीले फेरि पाउँदैछौँ। त्यो 16-17 लाख पैसा भनेको हामीले कहाँ लगानी गर्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ चियाको बिरुवामा लगानी गरिदिन्छौँ। र आगामी दिनहरूमा चाहिँ हामीले चियाको बिरुवा चाहिँ डाक्लाबाट होइन, यो डाक्लाबाट निकालेको भन्दा पनि बिउबाट चियाको चाहिँ एउटा दाना फल्छ, त्यो दानाबाट निकालिएको बेर्ना चाहिँ वितरण गर्छौँ। किन भन्दाखेरि चाहिँ चियाको त्यो जुन डाक्लाबाट निकालिन्छ, पातबाट निकाल्ने क्लोनिङको चाहिँ त्यसलाई क्लोनिङ भन्छौँ, त्यसकोबाट निक्लेको बिरुवाहरूको चाहिँ धेरै लामो आयु नहुँदो रहेछ, 30 वर्ष 25 वर्ष त्यस्तो हुने। तर जुन चाहिँ हामीले दानाबाट निकालेको बिरुवा हुन्छ त्यो बिरुवा चाहिँ लगभग 100 वर्षसम्म जाने हुँदो रहेछ। आज हामीले लगानी गर्दै गर्दाखेरि 100 वर्ष बाँच्छ भने त्यसलाई किन जोड नदिने भनेर चाहिँ हामीले त्यो कुरामा जोड गर्दैछौँ। र तपाईँहरूले पनि अब नर्सरी राख्दाखेरि चाहिँ सकेसम्म आफ्नो दानाहरू फलाउने, दाना फलाएर त्यसलाई चाहिँ नर्सरीमा नर्सरी बनाउने। र हामीले पनि अब बाँड्ने बिरुवाहरू चाहिँ नर्सरी चाहिँ हामीले सकेसम्म दानाबाट बनाइएको नर्सरीलाई जोड दिन्छौँ। र त्यो चाहिँ हामीले कसरी बाँड्ने, के गरेर बाँड्ने, कसलाई बाँड्ने भनेर ठ्याक्कै चाहिँ बनाइसकेको छैनौँ। र सम्भवतः यो पनि गर्दै गर्दा सेयरको कुरा त्यहाँ पनि आउँछ। तपाईँहरूको सेयर लगानी कति छ, तपाईँहरूको जग्गा कति छ, होइन, तपाईँहरूको यो चियामा कति चासो छ, त्यो सबै कुराहरू आउँछ। त्यो कुराहरूले गर्दाखेरि तपाईँहरू चाहिँ सेयरमा चाहिँ निर्धक्क भएर लगानी गर्नुहोस्। पैसा तपाईँले सेयर हाल्नुहोस् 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 भनेर कर गरेको होइन, माया गरेको। आगामी दिनमा हामीले तपाईँहरूले बेच्नुभएको चियाको नाफा चाहिँ 100% तपाईँलाई नै जाओस् भन्ने हिसाबले चाहिँ सेयर लगानी गर्नुभयो भने त त्यसको लाभांश त तपाईँलाई नै आउँछ नि त, त्यो लाभांश त तपाईँलाई नै दिने हो। त्यो हुँदाखेरि चाहिँ सेयरको पैसा चाहिँ मेसिन खरिद भयो, अरू भवन निर्माणको कुरा आउला, अरू कुराहरू थप गर्नुपर्दा सम्पत्ति थप गर्दाखेरि चाहिँ नाफाबाट नगरेर लाभ तपाईँहरूको सेयर पुँजीबाट चाहिँ लगानी गर्न सकियोस् भन्ने हिसाबले चाहिँ लगानी गर्नुहोस् भन्ने। महिनामा तपाईँले 1000 मात्रै म बचत गर्छु भन्नुभयो भने अर्कोचोटि सेयर खोल्दाखेरि 12,000 जम्मा हुन्छ, हो कि होइन भन्नु न। महिनाको 1000 रुपियाँ तपाईँले रकम जम्मा गर्नुहोस्, अर्को सेयर खोल्दा तपाईँले त 10,000 होइन 12,000को सेयर किन्नु मिल्छ। सानो सानो कुराले कहिलेकाहीँ तपाईँको जिन्दगीमा ठुलो परिवर्तन गर्न सक्छ, हो कि होइन भन्नु न। त्यही भएर चाहिँ तपाईँले सानो कुरालाई चाहिँ ठुलो परिवर्तन ल्याउन सक्छ भनेर आज तपाईँले मात्र होइन, तपाईँको छोराछोरी नाता नातिनीले सबैले त्यो पैसाको लाभांश पाउनुहुन्छ। आज तपाईँले 10,000 खर्च गर्नुभयो, लगानी गर्नुभयो, तपाईँको यो कम्पनी 100 वर्ष बाँच्यो भने त 10,000को हरेक वर्ष पनि 100,000 रुपियाँको दरले 1 लाख आयो नि, हो कि 90,000 त तपाईँलाई फाइदा भयो नि। तपाईँले पाउनुहोस्, तपाईँको छोराछोरीले पाउनुहोस्, नाता नातिले पाउनुहोस्, तर पाउनु त भयो नि त। अब तपाईँहरूले बजार सोच्नै पर्दैन, बजारको लागि पापा कुवट र म दौडिराखेको हुन्छौँ। जसले गर्दा त आज हेर्नु त Denmark, America, China, Germany, Japan हुँदै हुँदै अब फ्रान्सको कुरा आइरहेको छ हाम्रो चिया। भनेपछि कुनै दिन त हाम्रो चिया त पुग्दै पुग्दैन होला कि, मलाई त्यस्तो लाग्छ। त्यही भएर हामी चाहिँ एकदमै तपाईँहरू गर्व गर्नुहोस्, ढुक्क भएर विश्वास गर्नुहोस् तपाईँहरू चाहिँ। अनि अर्को भन्दै गर्दाखेरि तपाईँहरूले सकेसम्म स्थानीय चियालाई नै प्रयोग गर्नुहोस्। तपाईँहरूले नै नखानु भयो भने बाहिरको मान्छेले कसरी विश्वास गर्छ, हो कि होइन भन्नु त। जुन पनि सामानहरू पहिला आफूले प्रयोग गरेपछि पो अरूले पनि विश्वास गर्छन्। त्यही भएर तपाईँहरूले आफैले खानु पर्यो, आफ्नो चिया आफूले खाएपछि अनि पो भन्न सजिलो भयो त, हो हाम्रो चिया त यस्तो छ भनेर। त्यही भएर तपाईँहरूको मैले चाहिँ स्थानीयबाट तपाईँहरूको आश गरेको चाहिँ एउटा तपाईँले आफ्नो चिया खानु पर्यो। अनि यो हाम्रो चियाको मिटिङ चाहिँ बैठकहरू चाहिँ वर्षमा एकचोटि दुईचोटि हुन्छ। एकचोटि अब हामी आएको बेलामा पैसा वितरण गर्दा, अर्कोचोटि साधारण सभाहरू हुन्छ। त्यो बाहेक पनि अरू केही छ भने तपाईँहरूले सम्पर्क गरेर थाहा पाउनु पर्यो। अनि सेयरको तपाईँहरूले अन्दाजी कहिले खुल्छ भनेर थाहा छैन भने कार्तिक मङ्सिरमा हजुरहरूले कार्तिक मङ्सिरमा चाहिँ सम्पर्कमा आए हुन्छ। मङ्सिर महिनालाई चाहिँ दिमागमै के राख्नु पर्छ त, अब सेयर खुल्ने महिना चाहिँ यही हो है भनेर हजुरले चाहिँ सिधै फ्याक्ट्रीमा सम्पर्क गर्दा मिल्छ है, त्यो गर्नुभयो।